जापानको कुल गृहस्थ उत्पादन जीडीपी उक्त 3 महिनामा 6.3% खुम्चिएको हो। यो सन् 2014को दोस्रो त्रैमास यताकै ठूलो कमी हो। त्यति बेला जापानको अर्थतन्त्र 7.4% घटेको थियो। गत वर्षको अन्तिम त्रैमासमा जापानमा आएको तुफान तथा विश्वभर मागमा देखिएको कमीले पनि अर्थतन्त्र खुम्चिनमा सहयोग पुर्याएको हो। कोरोना भाइरसबारे फैलिएको आशंकाको कारण यो त्रैमासमा पनि जापानको अर्थतन्त्र पुनः खुम्चिने अनुमान अर्थशास्त्रीहरूले गरेका छन्। गत वर्षको अन्तिम त्रैमासमा जापानी उपभोक्ता खर्च पनि 2.9% घटेको थियो। सरकारले गत अक्टोबरमा व्यापार कर 8%बाट बढाएर 10%मा पुर्याउने निर्णय गरेको थियो। यो निर्णयको नकारात्मक असर जापानी अर्थतन्त्रमा देखिएको हो। अक्टोबरमै जापानमा आएको ठूलो तुफानले पनि जापानले नोक्सानीको सामना गर्नु परेको थियो। समीक्षा अवधिमा जापानको निर्यात 0.1% घटेको थियो। अमेरिका चीनको व्यापारी युद्धको असर पनि जापानको निर्यातमा परेको हो। सोमबार सार्वजनिक भएको यो तथ्याङ्कबारे बोल्दै जापानी अर्थमन्त्री यासुतोसी निशिमुराले जापानी सरकार कोरोना भाइरसबाट अर्थतन्त्र र पर्यटनमा पर्न सक्ने असर रोक्न सबै किसिमको उपाय अपनाउन तयार रहेको बताएका छन्। गत डिसेम्बरमा प्रधानमन्त्री सिन्जो आबेको सरकारले 1 खर्ब 20 अर्ब डलरको खर्च पारित गरेको थियो। व्यापारिक कर बढाउने निर्णयबाट पर्न सक्ने असर न्यूनीकरणका लागि यो योजना अघि सारिएको थियो। जापानको अर्थतन्त्र पछिल्लो एक वर्षभन्दा लामो समय यता खुम्चिएको थिएन।